नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई राष्ट्रिय परिचय पत्र यदि तपाईहरुले फर्म भर्नुभएको छ भने तपाईलाई प्रिन्ट भएको छ छैन अथवा तपाईको राष्ट्रिय परिचय पत्र आइसकेको छ छैन भनेर चेक गर्नको लागि कसरी चेक गर्ने म एकदमै सजिलो तरिका सिकाउने छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। म आज तपाईहरुलाई मोबाइलबाट नै यो टिप तपाईहरुलाई सिकाउने छु। आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिले मैले आफ्नो मोबाइलमा आइसकेपछि गुगललाई यसरी टच गर्छु। यहाँनिर सर्च बारमा सिटिजन भनेर मैले यहाँनिर माथि टाइप गरेँ। सिटिजन प्रोटोकल भन्ने यहाँनिर वेबसाइट छ, जस्ताको तस्तै तपाईँहरूले यो यसरी टाइप गर्नुहोला। त्यसपछि ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर सिटिजन प्रोटोकल नेपाल भन्ने छ, यहाँनिर यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यो खालको फिचर देखा पर्छ। योभन्दा अगाडि यसमा इरोर आउँथ्यो, अलिकति खुलेको थिएन, यसलाई मेन्टेनेन्स गर्दैछ भनेर देखाइरहेको थियो। अहिले यसरी फाइनली खुल्ने गर्दछ। अब यहाँनिर तपाईँले चेक एनआइडी कार्ड भन्ने छ, यहाँनिर सिधै यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यहाँनिर चेक नेसनल आइडी कार्ड भन्ने छ। यहाँनिर सबैभन्दा माथि रिक्वेस्ट नम्बर भन्ने छ। तपाईँले रिक्वेस्ट नम्बर आवेदन भर्दाखेरि, तपाईँले राष्ट्रिय परिचय पत्रको फर्म भर्दाखेरि लास्टमा बायोमेट्रिक सबै गरिसकेपछि दिने एउटा रिक्वेस्ट नम्बर सबैभन्दा माथि लेखिएको हुन्छ। त्यो फर्मको पेपरको, तपाईँलाई दिने पेपरको माथि लेखिएको हुन्छ। यसमा यो तपाईँले नम्बर राखेर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। अर्को यहाँनिर नेसनल आइडेन्टिटी नम्बर भन्ने छ। यहाँनिर तपाईँले एउटा तपाईँको मोबाइलमा आएको मेसेज नम्बरको थ्रुबाट, तपाईँको मोबाइलमा एउटा मेसेजमा आएको हुन्छ, पिन नम्बर थ्रु पनि तपाईँले यसरी आफ्नो चेक गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले आफ्नो नम्बर हालिसकेपछि, रिक्वेस्ट नम्बर माथि त्यो हालिसकेपछि तपाईँले तल क्याप्चा भन्ने छ, यहाँनिर क्याप्चामा जस्ताको तस्तै तपाईँले यसरी राखेर अब यहाँनिर सर्च गर्नुभयो भने यसरी सर्च गरिसकेपछि अब फाइनली तपाईँको त्यहाँनिर देखाउँछ यदि तपाईँको कार्ड बनिसकेको छ भनेर तपाईँले एउटा मेसेज रिक्वेस्ट भएको, जस्तै म तपाईँलाई देखाउँछु। यहाँनिर फाइनल्ली यस्तो माथि देखाउँछ। सर्च गरिसकेपछि यहाँनिर यो पिन is तपाईँको नम्बर भइहाल्यो, रिक्वेस्ट नम्बर हो, यो एनआइडी कार्ड हेज बिन भनेर चाहिँ प्रिन्टेड भनेर यसरी प्लिज कन्ट्याक्ट भनेर यसरी तपाईँले फर्म भर्नुभएको ठाउँमा अथवा जिल्लामा गएर तपाईँले सम्पर्क गर्नुहोला, त्यहाँ राष्ट्रिय परिचय पत्र खाँडमा गएर भनेर यसरी तपाईँलाई ओके गरिसकेपछि यसरी आउँछ। सजिलै हामीले राष्ट्रिय परिचय पत्र घरमै बसी बसी हामीले मोबाइलबाट, हामीले कम्प्युटर अथवा कुनै साइबर अथवा कुनै ल्यापटपहरू नभइकन हाम्रो मोबाइलमा इन्टरनेट अन गरेर हामीले मजाले यसले चेक गर्न सक्छौँ। पक्कै पनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया